देखाइदिनु सरलाई। जेसिबी चाहिँ भर्खर 4 बजी मात्र आउँदैछ। अब आज चाहिँ बाटो साटो बनाइराख्ने होइन।
सबैलाई हो। अब सबैले हेर्ने नयाँहरू सब्सक्राइब, लाइक, कमेन्ट सेयरहरू सबै नि।
हेलो सबैजनालाई नमस्ते, फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। र I hope हजुरहरू सबैजना ठिकै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै भन्नु पऱ्यो होइन। अनि म चाहिँ अहिले टाइम चाहिँ बिहानको 7 बजिसकेको छ। अघि उठेर अहिले म फेरि चिया सिया पकाउँदैछु होइन। अनि मलाई चाहिँ नि गाइस, हिजोको जुन चाहिँ ढलाइ हुन्छ थियो नि हाम्रो मामाजीको, तपाईँहरूले हेर्नुभयो होइन, त्यो ढलाइले चाहिँ यस्तो जिउ दुख्यो कि त्यस्तो हार्डवर्क त भएन, तर पनि काम गर्ने बानी हराएछ क्या। यस्तोहरू यस्तोहरू दुखेर होइन, यस्तोहरू दुखेर। आज चाहिँ प्रायः प्रायः म घरकै काम गर्छु होइन। अब चाहिँ यहाँदेखि चाहिँ पारिपट्टि गाउँ बतासे भन्ने गाउँ जग्गा जानु पऱ्यो होइन। किन भन्दाखेरि चाहिँ त्यो अस्ति नै हामीले मेरो भ्लगमा हेर्नुभयो नि त होइन, कतिजनाले हेर्नु भएको छैन नि, हेर्नु होला। जुन चाहिँ हामीले नयाँ ग्राउन्डको कटिङ गरेको थियो दा, म त्यो जेसिबीको ड्राइभरलाई ल्याउनु जानु पऱ्यो, पहिला देखाउनु अरे साइड कि।
पहिला ल्याऊ कि।
हजुर।
लिएर गर न ल।
हुन्छ।
पहिला त देखाउनै पर्छ उसलाई ड्राइभरलाई।
देखाउनु।
सक्छ सक्दैन भरे हो। चढेन भने त मान्छे।
हजुर। अनि म चाहिँ त्यो जेसिबीको ड्राइभरलाई लिएर चाहिँ कटिङ गर्नु छ, पहिला साइड देखाउने, उसलाई ल्याउनुको लागि चाहिँ म बाइक लगेर जानुपर्छ। सोङमा।
के पो भन्छ? के पो भन्नु?
ढलाइले जिउ दुख्यो, बानी नभएर।
हेर न केरा पाक्ला जस्तो छ।
ए, अब अलिक छिप्केपछि त काट्दा हुन्छ नि।
त्यो चाहिँ यसको मुनिको। यो त तर एक
पाक्न आँटेछ केरा। फलेको?
एक वर्ष 8 महिना जस्तो भइसक्यो फलेको।
को यो केस बान्ने मान्छे को हो? को हो दा? कता गएको अरे? अन्त कसले ओसार्छ? अब म चाहिँ भाइ नहौ, यहाँ काटी काटी छ यहाँ तल। यहाँ भाइहरू चाहिँ प्लाइ ल्याउनु आएछ होइन। प्लाइ चाहिँ मलाई मागिरहेको थियो नि त, तल बिहा छ कि, बिहाको लागि पटाइको लागि चाहिँ प्लाइ चाहिरहेको छ। अनि ठिक्कै मेरोमा थियो। यताबाट निकाल्नुपर्छ है, यताबाट निकाल्यो भने मात्रै।
घरको प्लाइ थियो, अनि ल्याउनु आएको छ।
कसको बिहा चाहिँ कसको हो?
बिहा? म त मेरो नभन्नु।
अच्छा, हमको सिखा रिया है।
आफ्नै बिहामा आफै।
गाउँको बिहा भन्नु।
आफ्नै।
चाहिँ सघाउनु आएको भन्नु।
र यो त यस्तो भएको रहेछ। हँ?
यसलाई चाहिँ लास्टमा हालिदिनुपर्छ नि। त्यो पुवा।
यसलाई उहाँ राख न सबै, यो नलैजाऊ।
अरू सबै हो?
मिल्दैन। डाइरेक्ट डाइरेक्ट गाडीमा लोड। अल्छे अल्छे त आएछ हुनु। को हो? को हो? हरन किन बजाएको? अब म सरलाई देखाइदिन्छु, खै भिडियो गरेर सरलाई देखाइदिन्छु। देखाइदिनु सरलाई, देखाइदिनु, देखाइदिनु। लोड भयो प्लाइ पनि।
प्लाइ कतिवटा लाग्यो?
प्लाइ त अब त्यो डल कति 42वटा भयो नि हौ।
42वटा है?
तर उनी हौ डबल गएको छ नि त।
तिम्रो तर यो सबै काम लाग्छ है।
हजुर।
अब अझै पनि डल्लै काम लाग्छ।
बाटो स्लिपमा काम लाग्छ नि।
है। कुन चाहिँ गाडीको? त्यसकै हो?
उयो बस्छु
अरे त्यसकै हो?
मैले बनाएको नि।
ल।
ल।
जाऊ, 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 जाऊ। सो, 12 तारिकको बिहाको लागि प्लाइ पठाइदिएको हो। अब म चाहिँ फेरि जेसिबीको ड्राइभरलाई लिनु जानुपर्छ खानासाना खाएर चाहिँ। ओके, सो 11 बजिसक्यो आज चाहिँ होइन, खानासाना खाँदा ढिलो भयो नि त। अब म चाहिँ अहिले चाहिँ कहाँ जाँदैछु भनेदेखिलाई जेसिबीको ड्राइभरलाई चाहिँ लिकन चाहिँ त्यो साइड देखाउनुपर्छ होइन। साइड देखाएर चाहिँ अब त्यहाँ अब अलिक भिरालो भिरालो छ नि त त्यहाँ होइन, चढ्नु सक्छ या सक्दैन हो, प्रब्लम त्यही पनि छ। अस्ति यो सामानहरू बाँधेको यस्तो भइरहेको छ, यो डोरी पनि फुकालेको छैन। पानी पर्यो पानी पर्यो पानी पर्यो। म ठिक्कै जस्तो घर आइपुगेँ नि गाइस, त्यस्तै पानी पर्नु स्टार्ट हो। अनि जेसीबीको ड्राइभरलाई पनि लिएर आएँ, तल साइड पनि देखाएँ होइन। पानी आउला जस्तो भएर हतार हतार घर आइहालेँ म चाहिँ, भ्लग चाहिँ गर्नु पाइनँ होइन। सो अब चाहिँ टाइम चाहिँ बेलुका 4 बजिसक्यो होइन। जेसिबी चाहिँ भर्खर 4 बजी मात्र आउँदैछ। अब आज चाहिँ बाटो साटो बनाइराख्ने होइन, जेसिबी पस्ने। भोलिदेखि चाहिँ सायद कटिङ हुन्छ होला होइन त। बिसन भाइ, बिसन त्यो त होइन, तल जिमान बाबाकोमा मागौँ न।
बोल्दैछ त।
बिसन, बिसन जाउँ तल खुकुरी बोक्न।
खुकुरी खुकुरी ल्याऊ खुकुरी।
उयो दिपेश पो रहेछ।
दिपेश भाइ।
के हो रे भाइ?
हजुर जेसिबी उ गर्छ अरे हौ।
अब यस्तो प्रब्लम प्रेसर भइरहेको थियो कि हामीलाई मेसिन नपाएर बल्ल मेसिन चाहिँ आयो नि त होइन। हाम्रो ग्राउन्ड चाहिँ यो होइन, यो यस्तै देखिसक्यो होला कतिजनाले, तर यहाँबाट छिर्नु चाहिँ साह्रो पर्छ नि त बाटो बनाउनु चाहिँ। उनको त एकैछिनमा आइहाल्छ है।
उतापट्टि त उखालिदिँदा हुन्छ नि। त्यो पारिपट्टि नै भएर उखालिदिँदा पनि हुन्छ, खालि छोएन त्यो पारिपट्टि।
सो फाइनली अब चाहिँ आइपुग्नु आँटे ग्राउन्डमा जेसिबी। बाटो जग्गा नभएर क्या पुरा अप्ठ्यारो पऱ्यो नि त यो नाली नाली नालीले गर्दाखेरि। अब यहाँ चाहिँ अझै कटिङ।
तान्दिउ तान्दिउ
लु त हेल्प गरौँ न,
लु तान्दिउ तान्दिउ।
यता यता उहाँ राखिदिउँ न, अहिले गर्छ नि।
लो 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 लो
सो अब चाहिँ फाइनल्ली बल्ल बल्ल 1 घन्टामा चाहिँ आइपुग्यो हो। यहाँ एकदमै बाटो यस्तो थियो नि त, यो तल हो, यहाँ फेरि चाहिँ पस्नै साह्रो, यहाँ एकदमै हिलोले पस्नु नसकेर चाहिँ बल्ल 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 फाइनल्ली अब यहाँ आइपुगेपछि चाहिँ यो माथिको चाहिँ कटिङ गर्नु चाहिँ अस्ति हामीले होइन, अस्तिको भ्लगमा पनि मैले हालेको थिएँ नि त होइन, अस्तिको भ्लगमा पनि मैले हालेको थिएँ त्यो जुन चाहिँ कामहरू गरेको, प्लमहरू गरेको हालेको थिएँ होइन। तर यहाँनिर अर्काको बारी परेर क्या प्रब्लम चाहिँ प्रब्लमै हुँदैछ हामीलाई। यो चाहिँ गाडी आउने बाटो चाहिँ अर्काको बारी परेर चाहिँ हामीलाई कति होइन गाडीहरू पायो भने चाहिँ अब डोरी छैन है, होइन लाइन त्यहाँ गरेर सिधा उसलाई डोरी राखिदिनु भन्दै थियो नि त अघि नै। हजुर
जेसिबी छिरेपछि चाहिँ नि एक ढुङ्गाहरू पुर्नु पाउँछ पहिला फर्स्ट ल।
होइन हौ, उसलाई अन्त उयो भन्दा भइहाल्छ नि, यति सिधा देखाइदेऊ न अन्त उसले काटिहाल्छ नि।
होइन उसले रात परिसक्यो है, भोलि बिहान त एकपल्ट मिलाउनु ती काम गऱ्यो भने पनि। 5 बजिसक्यो बेलुका होइन, अब भर्खर मात्रै भर्खर ग्राउन्डमा यहाँ आइपुग्यो हो।
अब त खेली खेली हुन्छ नि त। अन्त हामीले वास्तवमा जेसिबी चाहिँ लगाउनुको कारण चाहिँ यही हो, ढुङ्गा पुर्नुको लागि फर्स्ट चाहिँ हो। नत्र कटिङ त यो हाम्रो केटाहरूले पनि भाइ बहिनीहरूले पनि भाइहरूले पनि गरिदिइहाल्थ्यो नि त हो, माटो कटिङ त। तर यो ढुङ्गा त अब के गर्नु गर्नु भयो नि त हामीले हो।
के कतिको कति खेल्ने?
कति खेल्ने अब ग्राउन्ड बनेर कति खेल्छस्?
हामी त खेल्छौँ नि अब बेलुका बेलुका।
खुसी छ ग्राउन्ड बनेर गाउँमा खुसी छ? को को खुसी छौ?
खुसी नि हौ सबैलाई हो।
खुसी छ?
अब सबैले हेर्ने नयाँहरू सब्सक्राइब, लाइक, कमेन्ट सबै नि।
होइन, ग्राउन्डको लागि चाहिँ के ह्याप्पी छ होइन?
अब
ग्राउन्डको लागि पो सोधेको त तँलाई, ग्राउन्ड।
ग्राउन्डको लागि बनाइदिनु भयो।
दामी छ, खुसी छु। हाम्रो दादाहरूले दुःख गरेर बनाइदिएको।
खुसी छ होइन?
हजुर।
तिमीहरू खुसी छौ? एकदम खुसी छ। तिमीहरूलाई भलिबल खेलाउँछौँ ल,
तर हाम्रो लागि गोली
तिमीहरूलाई गोली एकदम। ग्राउन्ड चाहिँ पहिल्यैदेखि हाम्रो ग्राउन्ड गाउँमा थिएन नि त होइन, त्यही कारणले गर्दा हामी चाहिँ अब यसपालि चाहिँ कङ्क्रिट चाहिँ गर्नु चाहिँ इच्छा छ। 7 बजिसक्यो होइन। हाम्रो भाइले चाहिँ अझै अब ग्राउन्डको आकार चाहिँ म अर्को भ्लगमा देखाउँछु होइन। यता चाहिँ कति कति 30-20% चाहिँ सक्यो होला होइन, 20% चाहिँ सक्यो। हाम्रो दाजुहरू, हाम्रो बोबोहरू सब।
त्यसले कतिवटा हाल्थ्यो? तिनवटा।
भाइ चाहिँ अहिले अब ड्युटी सक्यो। कति बज्यो? 9 बजी होइन, 9:30 भयो होला है, 9:30। भाइ पनि थाकेछ, एकछिन गेम खेल्दैछ। म पनि अब थाक्यो, कामै नगरेको पनि बिहानदेखि होइन। अब फेरि भोलि है भाइ फिलिङ चाहिँ होइन, भोलि फिलिङ गरिदिने। अब आज चाहिँ यति नै आजको काम चाहिँ, आज ड्युटी चाहिँ। अब ग्राउन्डको होइन फुल ऊ चाहिँ सेप चाहिँ भोलि मात्रै निस्किन्छ, नेक्स्ट भ्लगमा मात्रै निस्किन्छ।